हेलो स्टुडेन्ट्स, सरी, हामीले यहाँभन्दा अगाडिको सी प्रोग्रामिङको सिरिज अन्तर्गत बेसी कुराहरू अगाडि हेऱ्यौँ, जस्तै डाटा टाइपको कुराहरू थियो, डिफ्रेन्ट टाइप अफ अपरेटरको कुराहरू थियो र एक्जाममा मोस्ट फ्रिक्वेन्टली सोधिरहने चाहिँ क्वेसनहरू हामीले अगाडि इन्क्लुड गऱ्यौँ। त्यसमा 10वटा क्वेसनहरू इन्क्लुड गरेका छौँ। 9वटा क्वेसनहरू जसमा फङ्सनसित रिलेटेड र एरेसित रिलेटेड र अनि त्यसपछि हाम्रो कन्डिसनल स्टेटमेन्टहरू, यिनीहरूसित रिलेटेड क्वेसनहरू चाहिँ मैले पार्ट 2मा लिएर आएको छु। यहाँभन्दा पछाडिको पार्टमा चाहिँ हामी स्ट्रक्चरको, युनियन, पोइन्टरको कुराहरू, फाइल ह्यान्डलिङ, यी कुराहरू, ग्राफिक्स, यी कुराहरूलाई हामीले फोकस गर्छौँ। त्यही भएर जस्तै एक्जाममा एकदमै धेरै सोधिरहने क्वेसनहरूमध्येको जस्तै फ्याक्टोरियल निकाल्न सोधिरहेको हुन्छ रिकर्सिभ फङ्सनबाट, त्यसपछि प्यालेन्ड्रोम हो कि होइन, यस्तो टाइपको क्वेसनहरू जुन चाहिँ हामीलाई चाहिँ के लुपहरूबाट सोधिरहेको हुन्छ। जस्तै पिएनक्यू दुईवटा म्याट्रिक्स छ, त्यो पिएनक्यू म्याट्रिक्सबाट चाहिँ प्रत्येक रोमा चाहिँ कुन चाहिँ लार्जेस्ट इलिमेन्ट हो भनेर यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुनसक्छ। त्यसपछि जस्तै हामीलाई sum of first 10 numbers using function, यो फङ्सन युज गर्न जानेको छ कि छैन भन्ने तरिकाले सोधेको क्वेसन हो यो यसमा। त्यसपछि हामीलाई के अरे एरेसित रिलेटेड, नर्मली एरेसित रिलेटेडमा चाहिँ एरेमा भएको ग्रेटेस्ट इलिमेन्ट होइन, अथवा सेकेन्ड लार्जेस्ट इलिमेन्ट अथवा एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर, यस्तो कुराहरू सोधेर हुन्छ। हामीले सेकेन्ड लार्जेस्ट इलिमेन्ट चाहिँ योभन्दा अघिल्लो सिरिजमा पनि गरिसकेका छौँ। जम्प स्टेटमेन्टहरू भनेको के हो, डिफ्रेन्ट टाइप अफ जम्प स्टेटमेन्टहरू के के हुन्छन् र पार्टिकुलर नम्बर चाहिँ प्राइम नम्बर हो कि होइन भनेर चेक गर्नु पर्यो। अनि यसमा चाहिँ अर्को स्ट्रिङ फङ्सनहरू के के हुन्छन्, स्ट्रिङ फङ्सन, त्यसपछि यदि कुनै म्याट्रिक्स गिभन छ भने त्यो दुईवटा गिभन म्याट्रिक्सहरू आइडेन्टिकल हो कि होइन भनेर चेक गर्नु पर्यो। यसमा अब अर्को क्वेसन छ, त्यसपछि के अरे what are the characteristics of an array होइन, र एउटा कुनै इनपुट इन्फर्मेसन छ, 500 जना पर्सनको एज दिएको छ भने त्योबाट एभरेज एज निकाल्नु पर्यो र एज बिट्विन 25 टु 30 निकाल्नु पर्यो होइन। अर्को लाइब्रेरी फङ्सन र युजर डिफाइन्ड फङ्सन भनेको के हो र अनि त्यसपछि कल बाई रेफरेन्स र कल बाई भ्यालु भनेको के हो, यी दुईवटा कुराहरूलाई चाहिँ हामीले यसमा लिएर आएका छौँ र यी एकदमै धेरै सोधिरहेका क्वेसनहरूमध्येका क्वेसनहरू हुन्। यी क्वेसन रिपिटेड भइरहेका हुन्छन्, यस्तै तरिकाको क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। ल, आजलाई सुरु गरौँ हाम्रो क्वेसन नम्बर 11बाट। जस्तै सुरुमा क्वेसन छ फ्याक्टोरियल होइन, कुनै एउटा फङ्सन छ होइन, फ्याक्टोरियल हामीले कुनै एउटा फङ्सन छ, त्यो फ्याक्टोरियल निकाल्नु पर्यो। फ्याक्टोरियल युजिङ the recursion, रिकर्सनबाट निकाल्नु पर्यो भने सबैभन्दा पहिलो कुरो रिकर्सन भनेको के हो त, फङ्सनले आफैलाई आफैलाई कल गर्नेलाई रिकर्सन भनिन्छ। नर्मली दुईवटा तरिका हुन्छ, एउटा चाहिँ नर्मली फङ्सनले फङ्सन बनाएर हामीले काम गर्न सक्छौँ, दोस्रो कुरो भनेको आफैले आफैलाई कल गर्नेलाई चाहिँ हामीले रिकर्सिभ फङ्सन भनेर भन्छ। भनेपछि एउटा ठुलो पाटो छ, ठुलो पार्टले आफ्नै सानो पार्टलाई कल गर्दै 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 जान्छ, सानो पार्टलाई कल गर्दै गर्दै गयो भने त्यसलाई हामीले रिकर्सिभ फङ्सन भन्छ। नर्मली फ्याक्टोरियल निकाल्नलाई फिबोनाची सिरिजहरू, टावर अफ हानाईहरू अथवा ट्रीहरू ट्राभर्स गर्नु पऱ्यो, त्यस्तो गर्नु पऱ्यो भने हामीले चाहिँ फ्याक्टोरियलहरू अथवा यस्तोको लागि चाहिँ हामीले रिकर्सिभ फङ्सनहरू निकाल्छौँ। नर्मली फ्याक्टोरियलको फर्मुला भनेको के हो त, जस्तै इक्जाम्पललाई मलाई 5 फ्याक्टोरियल निकाल्नु पऱ्यो भने मैले यसमा फर इक्जाम्पल 5को फ्याक्टोरियल निकाल्नु पऱ्यो भने फर्मुला के हो त, 5 into 4 factorial, 5 into 4 factorial भनेपछि यही फ्याक्टोरियल भन्ने फङ्सन यहाँ पनि युज हुने भयो, तर सानो केसमा युज हुने। अहिले 5को लागि युज भएको थियो, 4को लागि। अब फेरि यो भनेको कति हुने हो त, 5 इन्टु 4 इन्टु 4 फ्याक्टोरियल भनेको कति हो त, 4 इन्टु 3 फ्याक्टोरियल। यसरी। त्यही भएर यन फ्याक्टोरियल भनेको कति हो त, n into n minus 1 factorial हो। यसरी हामीले क्यालकुलेट गर्दै जान्छौँ। अब फेरि अर्को गर्नु पऱ्यो भने 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 फ्याक्टोरियल। यसरी चाहिँ हामीले युज गर्दै गर्दै जान्छौँ। यसरी हामीले 5को फ्याक्टोरियल भनेको 120 भनेर निकाल्छौँ। ल, त्यसको लागि सबैभन्दा पहिलो कुरो के गर्यो त, हामीले एउटा फङ्सन बनायौँ होइन, माथिपट्टिको इन्क्लुड। अब यसमा फङ्सनमा नम्बर र रिजल्ट भनेर राख्यौँ। नम्बर हामीले एक्सेप्ट गऱ्यौँ भनेपछि इन्टर र नम्बर, जस्तै मैले 5 4 4 4 भनेर टाइप गरेँ भने 4को फ्याक्टोरियल आउनुभयो। अब यदि नम्बर लेस देन 0 भयो भने चाहिँ 0 नेगेटिभ नम्बरको फ्याक्टोरियल हुँदैन भनेर म्यासेज गर्नु पऱ्यो होइन। पोजिटिभ नम्बर जस्तै 0 भन्यो भने पनि 0 फ्याक्टोरियल भनेको 1 हो। यदि पोजिटिभ नम्बर हो भने चाहिँ हामीले के गर्यौँ त, फ्याक्टोरियल भन्ने फङ्सन बनायौँ, नम भनेपछि फ्याक्टोरियल 4 भनेर हामीले यहाँ गऱ्यौँ र the factorial of 4 is अब 24 भनेर रिजल्ट डिस्प्ले गर्यौँ। अब हाम्रो रिकर्सिभ फङ्सन कहाँ युज भयो त, अब यो फ्याक्टोरियल भन्ने जुन फङ्सन हामीले बनायौँ, यो फ्याक्टोरियल फङ्सनमा यन भनेर राखेका छौँ भनेको मतलब 4, सपोज मानौँ 4 राख्यो भने पहिलो 0 फ्याक्टोरियल र 1 फ्याक्टोरियल भनेर 1 नै हुन्छ। 0 फ्याक्टोरियल भनेको पनि 0 1 हो, 1 फ्याक्टोरियल भने पनि 1 हो। यदि त्योभन्दा बढी भयो भने जस्तै 2 अथवा 3 फ्याक्टोरियल भन्यो भने कति हुन्छ त, 3 इन्टु 2 फ्याक्टोरियल यो हो। त्यही भएर यदि त्योभन्दा बढी भयो भने रिटर्न यन इन्टु फेरि त्यही फङ्सन, फ्याक्टोरियल फङ्सन। त्यही भएर यसलाई रिकर्सिभ भनेको। यो फ्याक्टोरियल फङ्सन युज गर्दाखेरि फेरि हामीले यही फ्याक्टोरियल फङ्सन युज गऱ्यौँ, रिकर्सिभ गऱ्यौँ, त्यही चिजलाई कल गऱ्यौँ हैन। यहाँ यनको लागि कल गरेको थियौँ, अब यन माइनस वानको लागि कल गऱ्यौँ। जस्तै 3 फ्याक्टोरियल निकाल्नु छ भने अब 2 फ्याक्टोरियलको लागि निकाल्यौँ। त्यही भएर यसलाई हामीले रिकर्सिभ फङ्सन भनेर भन्छौँ। त्यही भएर एक्जाम्पललाई जस्तै फ्याक्टोरियल 4 निकाल्यो भने 4 इन्टु फ्याक्टोरियल अफ 3, यही फ्याक्टोरियल भन्ने फङ्सन यहाँ कल भयो, त्यही फङ्सन यहाँ कल भयो, यहाँ कल भयो, यसरी चाहिँ हामीले निकाल्यौँ। त्यही भएर आफैले आफूलाई कल गर्छ भने that is called the factorial। जस्तै एउटा कुनै अर्को क्वेसन सोधिरहेछ हैन, कुनै पार्टिकुलर वर्ड, यसमा वर्ड भनेको छ है, पार्टिकुलर वर्ड, वर्ड चाहिँ प्यालेन्ड्रोम हो कि होइन भनेर सोधिरहेछ। प्यालेन्ड्रोम वर्ड भनेको मतलब जस्तै एक्जाम्पललाई म्याडम भन्ने वर्ड चाहिँ प्यालेन्ड्रोम हो, किन भन्दाखेरि अगाडिबाट काउन्ट गर्दा पनि अगाडिबाट पछाडिबाट सेम हुनु पर्यो हैन। एमएडिएएम म्याडम, फेरि यहाँ यसलाई गऱ्यो भने पनि यम यो ए हैन, अगाडि र पछाडिबाट जहाँबाट गरे पनि के आउनु पर्यो, सेम आउनु पर्यो। त्यो भयो भने प्यालेन्ड्रोम भयो, होइन भने चाहिँ प्यालेन्ड्रोम भएन। यो चाहिँ वर्डको लागि हामीलाई सोधेको चाहिँ वर्ड हो। कहिलेकाहीँ नम्बर भनेर सोधिन्छ, जस्तै 1 2 1 number, 1 2 1 number, अगाडिबाट पनि 1 2 1 आउँछ, पछाडिबाट पनि 1 2 1 आउँछ हैन। त्यो नम्बर भयो भने पनि गर्छ। त्यो क्वेसनले के सोधेको छ त्यो कुरा चेक गर्नु पऱ्यो। इन्टर वर्ड भनेको छ भनेपछि हामीले वर्डवाला चेक गर्नु पऱ्यो, जस्तै लेबल, ऱ्याडर, यस्तो कुराहरू चेक गर्नु पऱ्यो। हामी यसमा दुइटै गर्छौँ, नम्बरलाई पनि कसरी गर्छौँ त्यो कुराहरू हेर्छौँ। जस्तै वर्डको लागि चेक गर्नु पऱ्यो भने कुनै पार्टिकुलर वर्ड दिएको छ भने हामीले पहिला वर्ड लियौँ, क्यारेक्टर अफ वर्ड, जस्तै मैले ऱ्याडर भनेर लिएँ, RADAR radar भनेर लिएँ, एउटा वर्ड लिएँ भने यो अब लेन्थ फ्ल्याग, फ्ल्याग भनेको हामीले एउटा इनिसियली 0 अर 1को लागि भनेर म्यानेज गरेको, एउटा वर्ड इन्टर गऱ्यौँ, वर्ड हाम्रो लागि ऱ्याडर भयो हैन। लेन्थ, स्ट्रिङको लेन्थ निकाल्यौँ, स्ट्रिङको लेन्थ भनेको 1 2 3 4 5, यसको लेन्थ 5 भयो। अब हामीले 0देखि अब 5/2 भनेको कति हुन्छ त, 2 पोइन्ट समथिङ हुन्छ। त्यही भएर हामीले 2.5 भनेपछि यसलाई लेन्थ बाई इन्टिजर भ्यालु हो भने हामीले 2सम्म मात्र लियौँ, 0देखि 2सम्मको भ्यालु लियौँ भनेपछि 0देखि 2सम्मको भ्यालुलाई हामीले चेक गऱ्यौँ, त्यही वर्डले म्याच गर्छ कि गर्दैन भनेर चेक गऱ्यौँ। जस्तै हामीले एउटा वर्ड जुन इनिसियली लिएको छ, वर्डको आई भनेको पहिलो वर्ड, यो पहिलो वर्ड are हैन, आर चाहिँ हाम्रो योसम्म मिल्छ कि मिल्दैन, यो पहिला लास्टबाट सुरु गऱ्यौँ, योसँग मिल्छ कि मिल्दैन, यो length I minus I minus 1 भनेको लास्टको वर्ड हो। यदि योसँग मिल्छ भने चाहिँ पहिलो वर्ड योसँग मिल्नु पर्यो, दोस्रो वर्ड योसित मिल्नु पर्यो हैन, यसरी मिल्दै जानु पर्यो। यदि त्यो मिल्यो भने चाहिँ 1, मिलेन भने चाहिँ 0। त्यही भएर 1 भयो भने चाहिँ फ्ल्याग 0 भयो, सरी हैन, यसको मतलब यदि यो मिलेन भने चाहिँ फ्ल्याग 1 गरेको छ, यदि है not equal to गरेको छ, मिलेन भने चाहिँ 1 गर्छौँ, त्यो भनेको मतलब चाहिँ प्यालेन्ड्रोम होइन। मिल्यो भने चाहिँ फ्ल्याग अलरेडी 0 छ, 0को मतलब के हो त, प्यालेन्ड्रोम हो। त्यही भएर हामीले यसमा लेन्थ निकाल्यौँ, पहिलोले लास्टकोसित चेक गर्यो, सेकेन्डले सेकेन्ड लास्टसित चेक गर्यो, यसरी चाहिँ गर्यो। यहाँबाट वर्ड बढाउँदै गयो, +1 गर्दै गयो, यताबाट आउँदा -1 गर्दै आयो। यसरी गऱ्यो भने चाहिँ हाम्रो वर्ड, पार्टिकुलर वर्ड प्यालेन्ड्रोम हो कि होइन भनेर चेक गर्न मिल्छ। जस्तै हामीले एउटा कुनै अर्को वर्ड राख्यौँ भने एबिसिडी भनेर राख्यो भने अब ए र डी नै मिलेन, ए र डी नै नमिल्ने बित्तिकै फ्ल्याग is equal to 1 हुने भयो। अब कहिलेकाहीँ यही चिजलाई चाहिँ इन्टिजरबाट पनि सोधिदिन्छ, इन्टिजर भ्यालु भनेर सोध्यो भने चाहिँ इन्टिजर भ्यालु निकाल्नलाई चाहिँ हामीले के गर्छौँ, डिभाइड गर्छौँ, रिमाइन्डर निकाल्छौँ। जस्तै मानौँ 1 2 1 भन्ने वर्ड छ भने 1 2 1लाई हामीले सबैभन्दा पहिलो कुरो रिमाइन्डर भनेको नम्बर मोडुलस 10 गर्छौँ। नम्बर मोडुलस 10 गऱ्यो भने 10ले यसलाई डिभाइड गर्यो भने कति आउँछ त, 10ले डिभाइड गर्यो भने 12 हुन्छ, हाम्रो रिमाइन्डर भनेको 1 आउँछ भने चाहिँ रिमाइन्डर 1 आयो, त्यो रिमाइन्डर 1लाई अगाडि राख्ने हैन। अब रिमाइन्डर 1लाई हामीले 1 राख्यो भने अब के गर्ने भयो त, हामीले जुन भ्यालु निकाल्छौँ, भ्यालु त्यो रिभर्स गरेको भ्यालु, त्यो value multiplied by 1 plus remainder हैन। भनेपछि हाम्रो 1 इन्टु 10 गर्दाखेरि कति आउनु भयो त, अगाडिपट्टिको भ्यालु 1 आयो। नम्बरलाई डिभाइड बाई 10 गर्यो, नम्बर चाहिँ कति हुने भयो, नम्बर भनेको चाहिँ 12 हुने भयो, 12 हुने भयो। पहिलो पहिलो टाइम यो भयो। फेरि सेकेन्डचोटि जाँदा 12लाई फेरि 10ले डिभाइड गर्छ, सेकेन्डलाई 10ले डिभाइड गरेपछि रिमाइन्डर कति हुने भयो त, 2 हुने भयो, 1 डिभाइडेड हुने भयो, 2 हुने भयो। भनेपछि अब यो 1मा 2 थपियो, 1मा यो 2 थपियो। फेरि अब हामीसित रिमाइन्डर वर्ड भनेको कति हुने भयो, 2 हुने भयो, किनभने हामीसित नम्बर भनेको 2 हुने भयो। यसलाई डिभाइड गर्दाखेरि 2 डिभाइड बाई 10 गर्दा रिमाइन्डर कति आयो, सरी हामीसित 2 डिभाइड बाई 1को गर्दाखेरि हामीसित रिमाइन्डरको रूपमा 1 आयो हैन।
त्यही भएर हामीले सबैभन्दा पहिलो कुरो के गर्यौँ त? आएको भ्यालु जति छ त्यसलाई एक एकवटा रिमाइन्डर गर्दै निकाल्दै जान्छौँ। त्यही भएर पहिलो भ्यालु, दोस्रो भ्यालु, अरू जुनसुकै भ्यालुहरू आउँछ त्यो भ्यालुहरू थपिँदै जान्छ। त्यही भएर रिभर्स गर्ने तरिका भनेको सबैभन्दा पहिलो कुरो के गर्ने त? त्यसलाई रिमाइन्डर निकाल्ने। रिमाइन्डर गरेपछि लास्टको वर्ड निस्किन्छ। जस्तै मैले 345 भने 345को यो मलाई 5 निकाल्नु पऱ्यो भने के गर्ने? रिमाइन्डर निकाल्ने भनेपछि पहिला 5 निस्किन्छ, अनि बाँकी रहेको त्यसलाई डिभाइड गर्दा जति रहन्छ सब भ्यालु त्यो भ्यालुलाई लिने। फेरि अर्कोचोटि रिमाइन्डर निकाल्दा 4 निस्किन्छ, फेरि अर्कोचोटि रिमाइन्डर निकाल्दा 3 निस्किन्छ। भनेपछि त्यसलाई रिभर्स गऱ्यौँ। अब यो पहिलो नम्बर र रिभर्स नम्बर सेम हो कि होइन चेक गर्ने। यदि सेम छ भने प्यालिन्ड्रोम नम्बर हो, सेम छैन भने प्यालिन्ड्रोम नम्बर होइन। यसरी चाहिँ हामीले चेक गर्न सक्छौँ। Therefore this is the logic. त्यही भएर वर्डको लागि होस् या नम्बरको लागि यसरी म्यानेज गर्न सक्छौँ। अर्को क्वेसन छ, नर्मली सोधिरहेको क्वेसनहरू, पी इन्टु क्यू म्याट्रिक्स छ। जस्तै मानौँ हामीसित 2 बाई 3को म्याट्रिक्स हामीले ल्याएको छौँ, 2 बाई 3को म्याट्रिक्स ल्याएको छौँ भने 2 पी भनेको 2, क्यू भनेको 3, 2 बाई 3को म्याट्रिक्स छ भने अब 2 बाई 3को म्याट्रिक्स हामीले लेख्यौँ होइन, यो लेख्यौँ, यो लेख्यौँ, यो 2 बाई 3को म्याट्रिक्स हो, दुईवटा रो छ, यो रो 0, यो रो 1 होइन, यो तलको कोलमहरू, यो कोलम 0, कोलम 1, कोलम 2। अब रो 0को सबैभन्दा हाइएस्ट इलिमेन्ट कति भनेर आउनु पऱ्यो? 5 भनेर आउनु पऱ्यो। रो 1को सबैभन्दा हाइएस्ट इलिमेन्ट कति भन्दा 9 भनेर आउनु पऱ्यो। भनेपछि यी भ्यालुहरू चाहिँ डिस्प्ले गर्नु पऱ्यो। त्यहाँ सबैभन्दा पहिलो कुरो म्याट्रिक्स लिनु पऱ्यो। त्यो म्याट्रिक्स लिएपछि प्रत्येक रोलाई चेक गर्नु पऱ्यो, कुन चाहिँ हाइएस्ट हो कि होइन भनेर चेक गर्नु पऱ्यो है। यसरी चेक गर्नेलाई हामीले भन्छौँ largest integer in a row. ल, यसको लागि सबैभन्दा पहिलो कुरा हामीले के गर्यौँ? एउटा म्याट्रिक्स लियौँ, कति बाई कतिको म्याट्रिक्स भन्यौँ, enter the number of rows 2 भन्यौँ, enter the number of column 3 भन्यौँ। अब हामीसित 2 बाई 3को एउटा कोलम चाहिँ रिप्लेस भयो, 2 बाई 3को कोलम रिप्लेस भयो। अब रोको पनि इलिमेन्ट एड गऱ्यौँ, कोलमको पनि इलिमेन्टहरू एड गऱ्यौँ होइन। यो म्याट्रिक्समा रोको एड गऱ्यौँ, कोलमको एड गऱ्यौँ। म्याट्रिक्स I into जे गरेपछि अब हामीले 2 बाई 3को म्याट्रिक्स बनायौँ, रोमा 1 5 3 गऱ्यौँ, अर्कोमा हामीले 9 2 7 गऱ्यौँ। यति गर्दा हाम्रो एउटा म्याट्रिक्स बन्यो। हाम्रो म्याट्रिक्समा कति बन्यो त? यो इन्फर्मेसन 1 5 3को एउटा म्याट्रिक्स बन्यो, अर्को 9 2 7 यो इलिमेन्ट भएको हामीसित म्याट्रिक्स बन्यो। अब यो म्याट्रिक्स बनेपछि अब लार्जेस्ट इलिमेन्ट निकाल्नलाई हामीले के गर्छौँ त? सबैभन्दा पहिलो प्रत्येक रोमा चेक गर्नुपर्ने हो। प्रत्येक रोमा पहिलो इन्फर्मेसनलाई चाहिँ हामीले लार्जेस्ट इलिमेन्ट भनेर मान्यौँ। अब के गर्यौँ? लार्जेस्ट इलिमेन्ट 1 भनेर मान्यौँ। अहिलेको लागि हाम्रो लागि 1 is the largest element. अब यो लार्जेस्ट इलिमेन्टले त्यहाँभन्दा पछाडिको भ्यालुसित चेक गर्यो। अब 1ले 5सित कम्पेयर गर्यो, यदि 5 ग्रेटर छ भने लार्जेस्ट 5 हुने भयो होइन। अब 5सँग सक्यो, फेरि अब 3सित कम्पेयर गर्छ, यो म्याक्सिमम भ्यालुले 3सित कम्पेयर गर्छ, 3सित कम्पेयर गर्दा के हुन्छ? 5 नै म्याक्सिमम हुन्छ, भनेपछि 5 is the maximum. यसरी गर्यो। सिमिलरली सेकेन्ड रोको लागि हेऱ्यो भने पहिला 9बाट सुरु गर्यो होइन, 9ले 2सित कम्पेयर गर्यो, 9 नै ग्रेटेस्ट भयो। फेरि 9ले 7सित गर्यो, 9 नै ग्रेटेस्ट भयो भनेपछि हाम्रो एन्सर कति आयो त? 9 भनेर आयो। त्यही भएर हामीले प्रत्येक भ्यालुलाई के गर्छौँ? एक एकवटा पहिला एउटालाई लार्जेस्ट भनेर मान्छौँ, त्यसपछि त्यसले अरूसित कम्पेयर गर्छौँ, ग्रेटर छ कि छैन भनेर चेक गर्छौँ। यदि त्योभन्दा बढी ग्रेटर छ भने म्याक्सिमम चाहिँ चेन्ज हुने भयो, होइन भने त्यही नै म्याक्सिमम नम्बरको रूपमा रहने भयो। यसरी हामीले भ्यालुहरू डिटर्माइन गर्न सक्छौँ। ल, अब अर्को एउटा यो अलिक सिम्पल क्वेसन हो, तर फङ्सन बनाउन जानेको छ कि छैन भन्ने तरिकाले चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ। जस्तै फर्स्ट 10 नम्बरको सम निकाल्नु पऱ्यो, इभन नम्बरको, फर्स्ट 10 इभन नम्बरको सम निकाल्नको लागि फङ्सन युज गर्नु पऱ्यो भनेर भनेको छ। भनेपछि सबैभन्दा पहिलो कुरो हाम्रो गर्नुपर्ने के हो त? सम निकाल्नु पऱ्यो। पहिलो 10 नम्बर भनेको 2देखि 20सम्म हो होइन, इभन नम्बरहरू, त्यसको सम निकाल्दा 110 आयो। भनेपछि हाम्रो एन्सर के हुनु पऱ्यो? 110 is the sum भनेर भन्नु पऱ्यो। तर यो चिज चाहिँ हामीले फङ्सन युज गरेर बनाउनु पऱ्यो। र फङ्सन युज गर्दा सबैभन्दा पहिलो कुरो हामीले के गर्छौँ त? फङ्सन बनाउँदाखेरि फङ्सनको डेटा टाइप, फङ्सनको नाम होइन, इन्टिजर सम इभन भनेर हामीले एउटा फङ्सन बनायौँ। यो फङ्सन बनायौँ, फङ्सनमा हामीले के छ त? यो पहिला इनिसियलाइज भ्यालु I गऱ्यौँ, समको भ्यालु 0 गऱ्यौँ। अब 1देखि 10सम्म, लेस देन 10सम्म I plus plus भनेपछि 1देखि 10सम्म जाने भयो। अनि sum equal to sum plus 2 into I, यो भनेको के भयो त? पुरानो सम प्लस 2 इन्टु I भनेपछि त्यसले मल्टिप्लाई गर्यो भनेपछि पहिलो भ्यालु 2 आयो, दोस्रो भ्यालु 2 प्लस 2 प्लस अनि 2 इन्टु 2 के अरे आईको भ्यालु 1 भन्दा 2 इन्टु 2 भयो, भनेपछि 2 प्लस 2 जोड्यो, अर्कोचोटि 2 प्लस 4 4 गर्यो, यसरी बढ्दै बढ्दै जान्छ। भनेपछि प्रत्येक भ्यालुहरू हामीले जोड्दै जोड्दै जान्छौँ। अर्कोचोटि 2 प्लस 6 गर्दै गर्दै जान्छ। यसरी सबै भ्यालुहरूलाई जोड्दै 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 जान्छ हैन। प्लस यहाँ यसमा प्लस प्लस हुँदै जान्छ। भनेपछि यसले के गर्ने भयो, जति पनि भ्यालुहरू छ त्यो सबै 2 प्लस 4 प्लस हैन, यसमा चाहिँ हाम्रो 2 प्लस 4 प्लस 6 प्लस 8 यसरी हुँदै हुँदै जान्छ है, 4 प्लस यसरी चाहिँ हुँदै हुँदै जान्छ। यो चाहिँ हाम्रो अनि भ्यालु फङ्सन बनाएपछि समलाई रिटर्न गर्छौँ। यो हामीले फङ्सन बनायौँ। अब युज गर्ने बेला फङ्सन कल गर्ने बेला कसरी गर्छौँ त, सम इभन भन्ने यहाँ फङ्सन छ, त्यो फङ्सनलाई हामीले कल गऱ्यौँ। कल गरेको रिजल्टलाई हामीले केमा लगेर रिजल्ट भन्ने भेरिएबलमा लगेर राख्यौँ, रिजल्ट भन्ने भेरिएबलमा लगेर राख्यौँ। त्यही भएर the sum of first 10 even numbers is equal to result भनेर यसरी हामीले भ्यालुहरू डिस्प्ले गऱ्यौँ। यसलाई भन्छ हामीले रिजल्ट the one. ल अब एरेमा रेगुलर सोध्ने क्वेसन मध्येको एसेन्डिङ सर्ट, डिसेन्डिङ सर्ट यस्तो टाइपको इन्फर्मेसनहरू सोध्छ हैन। एरे भनेको के हो त, fix type of data type, fix टाइपको इन्फर्मेसन हुन्छ। हामीले एरेको लेन्थ 10 भन्यो भने 10वटा मात्रै इलिमेन्टहरू युज गर्न मिल्यो। एरेमा कलेक्सन अफ सिमिलर अब्जेक्ट हो। एरेमा हामीले नर्मली के गर्छौँ त, इन्डेक्स 0बाट त्यसपछि हाम्रो म्याक्सिमम -1सम्म इन्डेक्स जान्छ हैन। त्यही भएर अब हामीलाई के गर्नु पर्यो, जस्तै मानौँ यो टाइपको एरे छ, यो टाइपको एरे हामीले इनिसियली एरे दियौँ भने सर्टेड गरेर आउनु पर्यो, पहिला सानो आउनु पर्यो अनि ठुलो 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 हुँदै जानु पर्यो। यसलाई हामीले चाहिँ लानु पर्यो। त्यही भएर यो चिज गर्ने भने के हो त, पहिलाको जस्तै गरेर हामीले ग्रेटेस्ट इलिमेन्ट निकाल्यो। यदि ग्रेटेस्ट इलिमेन्ट छ भने चाहिँ अथवा स्मलेस्ट इलिमेन्ट निकाल्यो, त्यसलाई अगाडिपट्टि ल्यायो हैन, स्वाप गर्दै गयो, स्वाप गर्दै स्वाप गर्दै गयो। त्यसले गर्दा सबैभन्दा सानो इलिमेन्ट अगाडि बस्छ, सबैभन्दा ठुलो इलिमेन्ट पछाडि गएर बस्छ। यसरी हामीले म्यानेज गर्न सक्छौँ। ल अब डिफ्रेन्ट टाइपले गर्न सकिन्छ। जस्तै पहिलो हामीले गर्न सकिने भनेको एउटा बबल सर्ट तरिकाले गर्न सकिन्छ। बबल सर्ट भनेको कम्पेयर गर्दै जाने, एउटाले अर्कोलाई एउटाले अर्कोलाई कम्पेयर गर्दै जाने। मानौ इनिसियली एरे हाम्रो यो भयो, हाम्रो यो हाम्रो इनिसियली एरे गिभन छ। इनिसियली एरे गिभन छ भने हामीले ओरिजिनल एरे भनेर प्रिन्ट गऱ्यौँ, जति इलिमेन्ट छ हाम्रो ओरिजिनल एरे भनेर यसरी प्रिन्ट गऱ्यौँ। यो हाम्रो फर्स्ट पार्ट भयो। अब हामीले एसेन्डिङ अर्डरको लागि अथवा बबल सर्ट गर्दाखेरि सबैभन्दा पहिलो कुरो के गर्यौँ त, 0देखि 9सम्म पहिलोले पहिलोलाई चेक गर्दै जाने। जस्तै 25ले हैन, पहिलो भ्यालु यो भनेको 25, 25ले के गर्छ, 12लाई चेक गर्छ। यदि 12को भ्यालु सानो छ भने हाम्रो सबैभन्दा अगाडि स्वाप गर्छ भनेपछि 12 अगाडि आयो हैन, त्यसपछि 25 आयो, ठिक छ, यसरी आयो। अब फेरि के गर्छ, 25ले 9लाई गर्छ, 9लाई चेक गर्यो भने 9लाई अगाडि सार्यो हैन, फेरि कति हुने भयो, 12 हुने भयो, 9 हुने भयो, अनि 25 हुने भयो। फेरि 25ले 40लाई गर्छ, 40लाई गर्दा के हुने भयो, 40 पछाडि नै हुने भयो। फेरि 25ले 18लाई गर्छ, 18 गरेपछि के हुने भयो, 25 चाहिँ यहाँनिर 18 भएर आउने भयो, 18 भएर आउने भयो। सिमिलरली 3 गर्छ, यसरी गर्दै गर्दै जान्छ। अनि फेरि 12को पालो, फेरि 12ले 9लाई गर्दै जान्छ, अरूलाई स्वाप स्वाप गर्दै जान्छ। फेरि 9को पालो गर्दै गर्दै सबै यसरी नै गर्दै गएपछि सबैभन्दा अगाडि सबैभन्दा सानो इलिमेन्ट 3 भनेर आउँछ। त्यहाँबाट अर्को इलिमेन्ट भनेको सरी सबैभन्दा सानो इलिमेन्ट 1 1 भनेर आउँछ, त्यहाँदेखि 3 भनेर आउँछ। भनेपछि यसरी इलिमेन्टहरू निस्किँदै जान्छ। त्यही भएर सबैभन्दा पहिलो काम के गरेको त, पहिलो इलिमेन्टले त्योभन्दा ठुलो इलिमेन्टलाई चेक गरेको, यदि ग्रेटर छ कि छैन चेक गरेको, ग्रेटर छ भने ठिकै छ, टेम्पोररी भेरिएबलमा त्यही भ्यालु ल राख्यो, होइन स्मलेस्ट भ्यालु छ भने स्वाप गरेको, अगाडिको भ्यालु ल स्वाप गरेको। यो टेम्पोररी भेरिएबल युज गरेर हामीले स्वाप गरेको, यो a equal to temp, temp equal to b, b equal to temp भनेर यसरी हामीले स्वाप गरेको। त्यही भएर यस्तो टाइपको प्रोग्राममा हामीले एसेन्डिङ या डिसेन्डिङ अर्डर गर्नु पऱ्यो भने पहिलो कुरो भनेको कम्पेरिजन गर्ने, दोस्रो काम भनेको स्वाप गर्दै जाने हैन। यो चाहिँ हाम्रो एसेन्डिङ अर्डर भयो। अब डिसेन्डिङ अर्डर गर्नु पऱ्यो भने चाहिँ के हुन्छ त, स्मलेस्ट यो ग्रेटर देनको ठाउँमा लेस देन साइन गरिदियो भने हाम्रो डिसेन्डिङ अर्डरमा आइहाल्यो। अनि एकचोटि सर्टेड गरिसकेको इलिमेन्टलाई हामीले के गर्यौँ त, यसमा लगेर राख्यौँ हैन, त्यसलाई हामीले प्रिन्ट गऱ्यौँ, त्यसलाई हामीले भन्छौँ बबल सर्ट। अर्को क्वेसन छ जम्प स्टेटमेन्ट भनेको के हो हैन, डिफ्रेन्ट टाइप अफ जम्प स्टेटमेन्टहरू के के हुन्छन् त्यो एउटा कुरो छ। र प्राइम नम्बर हो कि होइन, इन्टर गरेको नम्बर प्राइम नम्बर हो कि होइन भनेर सोधेको छ। तर जम्प स्टेटमेन्ट भनेको के हो त, प्रोग्राम रन भइरहेछ, जस्तै लुपमा चलिरहेछ, प्रोग्राम रन भइरहेछ भने त्यो बेलामा त्यसलाई त्यहाँबाट बाहिर निकाल्ने हैन, पुरै प्रोग्राम बन्द होस् या नहोस् त्यो प्रोग्रामलाई त्यहाँबाट बाहिर निकाल्ने, स्टप गर्नेलाई हामीले जम्प स्टेटमेन्ट भनेर भन्छौँ।
पहिलो हुन्छ ब्रेक स्टेटमेन्ट। ब्रेक र कन्टिन्यू मैले अघिल्लो भिडियो सिरिजमा पनि भनेको छु। ब्रेकले के गर्छ त, पुरै जुन इन्फर्मेसन छ, जुन चाहिँ पुरै स्टेटमेन्ट छ, त्यसलाई लुपलाई जहाँबाट ब्रेक सुरु भयो त्यहाँभन्दा पछाडि कुनै पनि एक्जिक्युसन हुँदैन, हैन। ब्रेकले के गर्छ, टर्मिनेट गरिदिन्छ। जस्तै फर इक्जाम्पल हाम्रो वाइको हामीले यसमा हेऱ्यो भने आईको भ्यालु 1देखि 5सम्म छ भनेपछि 1 2 3 4 5 भनेर प्रिन्ट हुनुपर्ने हो। आईको भ्यालु 3 गरिसकेपछि ब्रेक गरेको छ भनेपछि जब 3 आयो ब्रेक भयो भनेपछि 3 पनि एक्जिक्युट भएन, 4 पनि भएन, 5 पनि भएन, 1 र 2 मात्रै एक्जिक्युट भयो। जब 3 आयो त्यसपछि उसले पुरै बन्द गरिदियो, पुरै टर्मिनेट गरिदियो। त्यस्तोलाई चाहिँ हामीले ब्रेक स्टेटमेन्ट भनेर भन्छौँ। लुप स्टेटमेन्ट त्यहाँबाट बन्द गर्नु पऱ्यो भने त्यस्तो बेलामा ब्रेक स्टेटमेन्ट युज गर्छौँ। अर्को चाहिँ कन्टिन्यू स्टेटमेन्ट। कन्टिन्यू स्टेटमेन्ट भनेको चाहिँ जुन कन्डिसन छ त्यो कन्डिसनलाई मात्रै स्किप गर्छ, बाँकी रहेको इलिमेन्टहरूलाई चाहिँ उसले प्रिन्ट गरिदिन्छ। जस्तै अहिलेकै इक्जाम्पलमा ब्रेकको ठाउँमा लगेर कन्टिन्यू भनेर यहाँ राखेको छ। जस्तै 1 2 3 4 5 हामीले एक्जिक्युट हुनुपर्ने हो। 3मा गएपछि कन्टिन्यू गरेको छ भने चाहिँ यो 3 चाहिँ एक्जिक्युट हुँदैन, यो चाहिँ स्किप हुन्छ। त्यो बाहेक 1 2 4 5हरू चाहिँ हाम्रो एक्जिक्युसन हुन्छ। त्यसलाई हामीले कन्टिन्यू भनेर भन्छौँ। गो टु नर्मल्ली हामीले रिफर चाहिँ गर्दैनौँ, युज चाहिँ रिकमेन्ड चाहिँ गर्दैनौँ। तर कस्तो भने लेभल स्टेटमेन्टहरूमा कुनै स्टेटमेन्टमा जा भनेर पठाउनु पऱ्यो भने त्यस्तो बेलामा गो टु स्टेटमेन्ट युज गर्छौँ। नर्मली माइक्रो प्रोसेसरहरूमा त्यस्तो केसेसहरूमा चाहिँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेजहरूमा चाहिँ बढी युज गर्छौँ यस्तो टाइपको स्टेटमेन्ट। जस्तै फर इक्जाम्पल हामीले इन्टिजर आईको भ्यालु 1 छ हैन, स्टार्ट भन्ने छ, हामीले आईको भ्यालु प्रिन्ट गऱ्यौँ, आईको भ्यालु बढायौँ। यदि आईको भ्यालु 3 भन्दा कम छ भने फेरि गो टु स्टार्ट भनेर फेरि यही ठाउँमा चाहिँ हामीले पठाइदियौँ है। त्यस्तो केसेसहरूको लागि चाहिँ हामीले युज गऱ्यौँ, तर नर्मली यसलाई हामीले चाहिँ युज गर्दैनौँ। तर अहिलेको केसमा हाम्रो आउटपुट के हुने भयो त, पहिला आईको भ्यालु 1 हुने भयो, फेरि 2 हुने भयो हैन, अनि 3 हुने भयो। जब 3 हुन्छ अनि त्यसपछि 3 भइन्जेलसम्म हाम्रो गयो, 3 भन्दा बढी भएपछि अब फेरि स्टार्टमा जाँदैन, यहीँबाट प्रोग्राम टर्मिनेट भयो। रिटर्न गर्नु भनेको चाहिँ सिम्पली फङ्सनहरूलाई फङ्सनको भ्यालु जति छ त्यो भ्यालुलाई लगेर चाहिँ हाम्रो कल गर्दाखेरि त्यो भ्यालु देखाइदिने हो। त्यही भएर कुनै पनि फङ्सन हामीले कल गर्छौँ भने रिटर्न भ्यालु भनेर राख्छौँ। जस्तै हामीले फङ्सन बनायौँ, फङ्सन इन्टिजर सम भनेर बनायौँ, रिटर्न 5 + 3 भनेपछि अब हाम्रो भ्यालु लगेर जब हामीले सम भनेर कल गर्छौँ, यो कल गर्ने बित्तिकै यसले के गर्यो त 5 + 3 को सम 8 8 भनेर चाहिँ उसले रिटर्न गरिदियो भनेपछि भ्यालुहरू लगेर एसाइन गरिदियो। त्यहाँदेखि हामीले यसलाई रन गऱ्यौँ भने हाम्रो एन्सर is 8 भनेर आउने भयो। यस्तो केसमा चाहिँ नर्मली जुनसुकै फङ्सनहरू बनाउँदा नि हामीले रिटर्नहरू चाहिँ युज गर्छौँ, विदाउट रिटर्न पनि हामीले युज गर्न सक्छौँ। अनि त्यसको सेकेन्ड पार्ट थियो पार्टिकुलर नम्बर छ, पार्टिकुलर नम्बर चाहिँ प्राइम नम्बर हो कि होइन भनेर चेक गर्नु पर्यो। पार्टिकुलर नम्बर प्राइम नम्बर हो कि होइन भनेर चेक गर्नलाई सबैभन्दा पहिलो कुरो प्राइम नम्बर भनेको के हो त, यदि आफैले डिभाइड हुन्छ र वानले डिभाइड हुन्छ भने त्यसलाई त्यो बाहेक अरूले डिभाइड हुँदैन भने त्यसलाई प्राइम नम्बर भनेर भन्छौँ। जस्तै एक्जाम्पल 21 भनेको प्राइम नम्बर होइन, किनभने यसलाई 3ले डिभाइड हुन्छ होइन, त्यही भएर यो प्राइम नम्बर होइन। तर 19 भन्यो भने प्राइम नम्बर हो, किन भन्दाखेरि यसलाई कि 1ले डिभाइड हुन्छ कि 19ले डिभाइड हुन्छ, त्यो बाहेक बिचमा अरू कुनैले पनि डिभाइड हुँदैन होइन। त्यही भएर यो चिज गर्नलाई सबैभन्दा पहिलो कुरो के हो त, पहिलो कुरो एउटा नम्बर लिने, त्यो नम्बरलाई जस्तै मलाई एक्जाम्पल 19 छ भने 19 नम्बर प्राइम हो कि होइन भनेर चेक गर्नलाई 0देखि 19को हाफ भनेको कति हुन्छ, 9.5 भनेपछि 0देखि 9सम्मको नम्बरले यसलाई डिभाइड गर्दै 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 जाने होइन, डिभाइड गर्दै जाने। यदि के अरे 1ले त पऱ्यो, 2देखि 9सम्मले हामीले डिभाइड गर्दै गर्दै जाने, 2देखि 9सम्मलाई यसले डिभाइड भएन भने चाहिँ हामीले बुझ्छौँ कि यो प्राइम नम्बर हो भनेर। यदि 2देखि 9सम्म डिभाइड भयो भने त्यो प्राइम नम्बर भएन। जस्तै 21 छ भने 21लाई 2ले डिभाइड भएन, तर 3ले त डिभाइड भयो, त्यही भएर this is not a prime number। यसको लागि सबैभन्दा पहिलो कुरा हामीले एउटा प्राइम नम्बर लियौँ। प्राइम नम्बर चाहिँ यदि लेस देन 1 छ भने चाहिँ हामीले यसलाई के गर्यौँ त, यो हामीले लेस देन 1 छ भने not a prime number भन्यौँ। अब होइन भने चाहिँ 2देखि, अब जस्तै मैले 19 नम्बर ल्याएको छु भने 2देखि 9सम्मले मैले प्रत्येकचोटि डिभाइड गर्दै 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 जान्छु होइन। Less than or equal to भनेपछि 2देखि लिएर 10सम्मले म डिभाइड गर्दै गर्दै जान्छु। यदि कुनैले डिभाइड भयो भने चाहिँ त्यो प्राइम नम्बर भएन, त्यो फ्ल्याग 1 भयो, 1 भनेको मतलब not a prime number। यदि डिभाइड भएन भने चाहिँ त्यसलाई हामीले प्राइम नम्बर भनेर भन्छौँ। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू डिटर्माइन गर्न सक्छौँ है। यसमा आफैले ट्राई गर्न सकिन्छ। ल, अर्को स्ट्रिङको फङ्सनहरू होइन, स्ट्रिङको फङ्सनहरू के के छन् भनेर सोधिरहेको छ। त्यही भएर स्ट्रिङको फङ्सनहरू भनेको, स्ट्रिङ भनेको स्ट्रिङको लागि युज हुने फङ्सनहरू हो। र यसमा अर्को पार्टमा के सोधेको छ भने दुईटा म्याट्रिक्सहरू छ, दुईटा म्याट्रिक्सहरू सेम हो कि होइन भनेर सोधेको छ। तर स्ट्रिङको फङ्सनको लागि हामीले सबैभन्दा पहिलो कुरो string.h भनेर हेडर फाइल युज गर्छौँ। string.h मा हाम्रो स्ट्रिङको भ्यालुहरू हुन्छ। स्ट्रिङको लेन्थको लागि strlen गर्छ, त्यसले स्ट्रिङको लेन्थहरू डिटरमाइन गर्छ। फर इक्जाम्पल मसित एउटा क्यारेक्टर स्ट्रिङ बनाएँ, क्यारेक्टर स्ट्रिङ चाहिँ हेलो भनेर छ हामीले string.h भित्र, अनि हेलो भनेर बनायो भने लेन्थ भनेर निकाल्दाखेरि str len str गऱ्यो भने अब यसले चाहिँ रिटर्न भ्यालु चाहिँ यच भनेको एउटा, यो ई दुईटा, तिनवटा, चारवटा, पाँच भनेपछि एन्सर is 5 भनेर यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। स्ट्रिङलाई हामीले पर्सेन्टेज यसमा पनि युज गर्न सक्छौँ हैन, एलयु गरेर पनि गर्न सक्छौँ। अर्को फङ्सन हुन्छ स्ट्रिङ कपी। स्ट्रिङ कपी भनेको एउटा स्ट्रिङको भ्यालु अर्कोमा लगेर कपी गर्ने। सोर्स के हो, डेस्टिनेसन के हो, सोर्सबाट लगेर डेस्टिनेसनमा लगेर राखिदिनुलाई हामीले स्ट्रिङ कपी भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल मसित सी प्रोग्रामिङ भन्ने एउटा मसित के अरे इन्फर्मेसन छ, यो भनेको क्यारेक्टर एरे छ हैन, र डेस्टिनेसनमा मलाई यो डेस्टिनेसन भन्नेमा लगेर राख्नु पर्यो भने के गर्छौँ, स्ट्रिङ कपी अनि डेस्टिनेसनमा लगेर राख्ने, के लगेर राख्ने त यो सोर्स लगेर राख्ने भनेपछि यसले त्यो स्ट्रिङलाई लगेर यहाँ लगेर कपी गरिदिन्छ। भनेपछि कपी स्ट्रिङ भनेर भन्यो भने हाम्रो एन्सर कति हुने भयो, copy string equal C programming भनेर आउने भयो। यसलाई अर्को फङ्सन छ स्ट्रिङ कम्पेयर सिएमपी। यसले दुईटा स्ट्रिङहरू कम्पेयर गर्छ, सेम छ कि छैन भनेर चेक गर्छ। यदि दुईटा सेम छ, यसले चेक गर्नलाई तिनवटा भ्यालु दिन्छ, एउटा जेरो भ्यालु दिन्छ, त्यो भनेको इक्वल छ भनेर। लेस देन जेरो आयो भने अथवा नेगेटिभ भ्यालु आयो भने स्मलर छ भन्ने बुझ्छ। ग्रेटर देन जेरो आयो भने उसले 1 भनेर, अथवा ग्रेटर देन जेरो आयो भने उसले ग्रेटर छ भनेर बुझ्छ। त्यही भएर एक्जाम्पललाई जस्तै string.h छ, string.h हामीले युज गऱ्यौँ, अनि दुईवटा स्ट्रिङ दुईटामा एप्पल एप्पल छ, स्ट्रिङ कम्पेयर गऱ्यौँ, स्ट्रिङ 1 र स्ट्रिङ 2 इक्वल टु इक्वल टु 0 छ भने स्ट्रिङ are equal, होइन भने not equal. यसरी चाहिँ हामीले इन्फर्मेसनहरू बनाउन सक्छौँ। These are the basic functions of string. अब यसको पार्ट 2 मा जुन थियो, दुईटा म्याट्रिक्स छ, दुईटा म्याट्रिक्स आइडेन्टिकल हो कि होइन भनेर सोधेको छ। भनेपछि जस्तै सबैभन्दा पहिलो कुरो हामीले के गर्छौँ त, सबैभन्दा पहिलो कुरो कति बाई कतिको म्याट्रिक्स हो त्यो पहिला हामी लेख्छौँ। दुईटा म्याट्रिक्स जस्तै हामीले 2 बाई 2 म्याट्रिक्स भन्यो भने 1 2 3 4 भनेर एउटा म्याट्रिक्स लेख्यौँ, अर्को पनि 1 2 3 4 भनेर लेख्यौँ। हाम्रो एन्सर के आउनु पर्यो, म्याट्रिक्सेस are identical भनेर यसरी आउनु पर्यो। होइन भने चाहिँ हाम्रो म्याट्रिक्स are not identical भनेर आउनु पर्यो। अब त्यो चिज गर्नलाई सबैभन्दा पहिलो कुरो के गर्ने त, पहिलो कुरो डिफाइन गर्ने, म्याट्रिक्स डिफाइन गर्ने, कति बाई कतिको म्याट्रिक्स हो, रो कोलम आदि इत्यादि गर्ने। यदि आइडेन्टिकल भयो भने 1, होइन भने 0 भनेर हामीले एउटा म्यानेज गर्छौँ। एउटा फ्ल्याग सेट गऱ्यौँ, पहिला रो र कोलमहरू लेख्यौँ, पहिलो म्याट्रिक्सको भ्यालुहरू हामीले सबै फिल गऱ्यौँ। पहिलो म्याट्रिक्सको भ्यालुहरू जस्तै एआईदेखि जेआई भनेपछि पहिलो म्याट्रिक्सको भ्यालुहरू कति कति हुन्छ त्यो सबै फिलअप गऱ्यौँ। मानौँ 2 बाई 2 म्याट्रिक्स छ भने हामीले 1 2 3 4 भनेर यसरी फिलअप गऱ्यौँ। सिमिलरली सेकेन्ड इलेमेन्टको पनि हामीले भ्यालुहरू लियौँ, 0, आईको भ्यालु 0देखि लिएर जेको भ्यालु 0सम्म, अनि बिआइजे गरेपछि हामीले सेकेन्ड भ्यालुको लियौँ, त्यो भनेको 1 2 3 4, सेकेन्डको पनि हामीले सेम नै राख्यौँ। अब हामीले कम्पेयर गऱ्यौँ, कम्पेयर गर्दाखेरि 0 दुईवटा लुप नै लगाउनु पऱ्यो, आईको भ्यालु 0देखि रोसम्म, जेको भ्यालु 0देखि कोलमसम्म। अब यदि एआइजेको भ्यालु बिआइजेसम्म सेम छ कि छैन चेक गर्ने, यदि सेम छैन भने आइडेन्टिकल इक्वल टु 0 भनेको मतलब not identical भनेको, होइन भने चाहिँ आइडेन्टिकल, आइडेन्टिकल भ्यालु 1 त बाई डिफल्ट छँदैछ, होइन भने 1। त्यही भएर यस्तो केसमा यदि पहिलो भ्यालुले पहिलो भ्यालुले पहिलो भ्यालुसित चेक गर्छ, सेम छ कि छैन हेर्छ, फेरि सेकेन्डले सेकेन्डलाई चेक गर्छ, थर्डले थर्डलाई चेक गर्छ, यसरी चेक गर्दै जान्छ हैन। अब यसले पहिलोले पहिलो नभेट्ने बित्तिकै उसले के भन्छ, म्याट्रिक्सेस are not identical भन्छ। यदि सबै सेम भेट्यो भने म्याट्रिक्सेस are identical भनेर भन्छ। उसले पहिलो इलिमेन्ट सेम भेट्यो भने अब दोस्रो इलिमेन्टमा चेक गर्छ, दोस्रोबाट तेस्रोमा चेक गर्छ, यसरी चेक गर्दै जान्छ। यसलाई भन्छ म्याट्रिक्सेस। त्यही भएर म्याट्रिक्ससित रिलेटेड, एरेसित रिलेटेड, लुपसित रिलेटेड क्वेसन हामीले कम्ती नै 10 मार्क्सको चाहिँ हामीले लिन सक्छौँ। अनि फङ्सन्सको फेरि छुट्टै अर्को 5 मार्क्स सोधिन सक्छ। ल, अब यसमा पनि एरेकै कुराहरू छ, पहिला सोधेकै क्वेसनहरू हो। क्यारेक्टरिस्टिक्स अफ एन एरे हैन, क्यारेक्टरिस्टिक्स एरेको क्यारेक्टरिस्टिक्स के के हुन्छ त, यसमा सिमिलर टाइपको डेटा आइटम हुन्छ, त्यसलाई हामी होमोजिनियस डेटा आइटम भनेर भन्छौँ। क्या एरे भनेको collection of similar data items हो। साइज फिक्स हुन्छ, जस्तै मैले एरेको साइज 10 भन्यो भने 11वटा इलिमेन्ट हाल्न मिलेन। कन्टिजियस मेमोरी इलिमेन्ट भनेको त्यो चाहिँ मेमोरी इलिमेन्टमा गएर मेमोरी लोकेसनमा गएर सेभ भएर बसेको हुन्छ। सबै एरेका इलिमेन्टहरू इन्डेक्स हुन्छ भनेको मतलब 0बाट सुरु हुन्छ अनि त्यसपछि लेन्थ माइनस 1सम्म पुगेको हुन्छ।
एरेलाई हामीले ऱ्यान्डमली एक्सेस गर्न सक्छौँ, तर इन्डेक्सको आधारमा। जस्तै मैले एरे जस्तै फ्रुट भन्ने छ, फ्रुट 3 भन्यो भने त्यसले के गर्छ? चौथो फ्रुटको इलिमेन्टलाई चाहिँ हाम्रो एक्सेस गरिदिन्छ। अनि सबै भ्यालुजको लागि एरेको एउटै नाम हुन्छ, सिङ्गल भ्यालु हुन्छ। त्यही भएर सिङ्गल भ्यालुमा मल्टिपल भ्यालुज, सिमिलर भ्यालुज बस्नेलाई हामीले एरे भनेर भन्छौँ। अब अर्को क्वेसनमा के सोधेको छ त? हामी चाहिँ 500 जना पर्सन छ, त्यसको एभरेज एज र age between 25 and 30 कति हो भनेर सोधेको छ। त्यही भएर सबैभन्दा पहिलो कुरो हामीले 500 जनाको इन्फर्मेसन लिनु पर्यो, होइन? हामीले फर लुप लगायौँ आई 0देखि 500सम्म, अनि 500 जनाको एज लियौँ, प्रत्येकजनाको एज लियौँ र प्रत्येकजनाको एज जुन छ त्यो एजलाई चाहिँ हामीले सम पनि गऱ्यौँ, किनभने एभरेज गर्नलाई हामीलाई के हुन्छ? Sum divide by total number of person। त्यही भएर सम गऱ्यौँ। सम चाहिँ हाम्रो एभरेज निकाल्नलाई भनेपछि प्रत्येकको इन्टरहरू एज गऱ्यो, त्यसपछि समहरू लियो, सबैबाट सम आयो। एभरेज भनेको sum divide by total number of person, that is 500। भनेपछि यहाँबाट हाम्रो एभरेज आयो। त्यसलाई हामीले फ्लोट भ्यालुमा 0.2f भनेर फ्लोट भ्यालुमा रिप्रेजेन्ट गऱ्यौँ। अब age between 25 and 30 भन्नको लागि फेरि आई 0देखि 500सम्मको भ्यालु जुन छ, त्यसमा आईको भ्यालु ग्रेटर देन 25 हुनु पर्यो, एन्ड भनेको दुइटै मिल्नु पर्यो है, पहिलो कन्डिसन नि मिल्नु पर्यो, दोस्रो कन्डिसन नि मिल्नु पर्यो, र एज इन्टर गरेको एजको value less than 30, less than or equal to 30 छ भने चाहिँ एज प्रिन्ट गर्ने, होइन भने एज प्रिन्ट नगर्ने भनेर गर्नु पर्यो। यसले चाहिँ के गर्यो? दुइटै कन्डिसन 25 र 30को बिचमा छ र 25 र 30 छ भने त्यसले एज प्रिन्ट गर्यो, होइन भने अरू एजहरू प्रिन्ट गरेन। भनेपछि यसरी हामीले सिम्पल तरिकाले म्यानेज गर्न सक्छौँ। ल, अर्को क्वेसन सोधेको छ, differentiate between library function and user define function। फङ्सनहरू दुईवटा टाइपको हुन्छन्, एउटा आफैले डिफाइन गरी युजर डिफाइन, अर्को हुन्छ लाइब्रेरी भनेको चाहिँ अलरेडी बिल्ट इन भएको फङ्सनहरू, जस्तै सी प्रोग्रामिङले अलरेडी आफैले बनाइसकेको प्रोग्रामहरू हुन्छ। जस्तै फर इक्जाम्पल हामीले print f, scan f, string length, square root, यो हामीले बनाइराख्नु पर्दैन, अलरेडी बनाएको छ, बनाएको फङ्सन युज गरे हुन्छ। ती चिजहरू चाहिँ stdio.h मा, math.h हरूमा, त्यस्तो कुराहरूमा चाहिँ अलरेडी डिफाइन पनि हुन्छ, कम्पाइल पनि भइसकेको हुन्छ, सिधै युज गरे पुगे हुन्छ। तर जस्तै हामीलाई कुनै समहरू गर्नु पर्यो, फ्याक्टोरियल गर्नु पर्यो, स्वाप गर्नु पर्यो आदि इत्यादि, अहिलेको म्याट्रिक्सहरू कम्पेयर गर्नु पर्यो, त्यस्तो टाइपको फङ्सनहरूलाई चाहिँ हामीले प्रोग्रामरले आफैले लेख्नुपर्ने हुन्छ र आफैले बनाउनु पर्ने हुन्छ। त्यसलाई हामीले युजर डिफाइन फङ्सन भनेर भन्छौँ। अब दुईवटा नम्बर स्वाप गर्नको लागि कल बाई रेफरेन्स भनेर चाहिँ, कल बाई रेफरेन्स भनेको पोइन्टरको कन्सेप्ट हो। म पोइन्टरको लागि हामी छुट्टै पछि फेरि भिडियो पनि बनाउँला, तर यसमा मैले भन्न खोजेको चाहिँ कल बाई भ्यालु र कल बाई रेफरेन्स भनेको के हो, यो एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट क्वेसन हो, सोधिरहेको क्वेसन हो, त्यसलाई हामी फोकस गर्छौँ। ल, दुईवटा हुन्छ, एउटा हुन्छ कल बाई भ्यालु हुन्छ सी प्रोग्रामिङमा, अर्को कल बाई रेफरेन्स भन्ने हुन्छ। कल बाई भ्यालु भनेको डिफल्ट, सीको डिफल्ट मेथड हो, हैन। यसमा ओरिजिनल भ्यालु चेन्ज हुँदैन। एउटा कुरो चाहिँ दिमागमा के याद गर्नु पर्यो, ओरिजिनल भ्यालु चेन्ज हुँदैन। जस्तै फर इक्जाम्पल यक्सको भ्यालु 10 छ, मैले चेन्ज यक्स भने, चेन्ज यक्स गरेपछि यसले के गर्छ, माथिपट्टि गयो, 10को भ्यालु गर्यो, ए इक्वल टु 100 भनेर भित्र राख्यो। तर ए इक्वल टु 100 भने पनि यसले के गर्छ त, यसले मेन कुरो भनेको copy of the actual value pass गर्ने हो। यो मेन यक्सको भ्यालु 10 छ, त्यो पास गर्दैन कि उसले कपी पास गर्छ। कपीको भ्यालु 100 भयो, ठिक छ, तर हाम्रो ओरिजिनल भ्यालु त 10को 10 नै छ भनेपछि यसले के गर्छ, प्रिन्ट गर्ने बेला त्यही 10 नै प्रिन्ट गरिदिन्छ, हैन। फङ्सनभित्र भयो भने मोडिफाई हुन्छ, फङ्सन बाहिर हाम्रो मोडिफाई हुँदैन। तर कल बाई भ्यालुको मुख्य काम भनेको ओरिजिनल भ्यालु जुन छ त्यो चाहिँ पास हुँदैन, त्यसको कपी पास हुन्छ, जसले गर्दा कुनै चिज मोडिफाई भयो भने पनि कपी चाहिँ मोडिफाई हुन्छ, तर original value as it is रहन्छ। त्यसलाई हामीले कल बाई भ्यालु भनेर भन्छौँ। कल बाई रेफरेन्स भनेको मतलब चाहिँ के हो त? कल बाई रेफरेन्स भनेको चाहिँ ओरिजिनल भ्यालु जे छ त्यही नै पास हुन्छ, ओरिजिनल भ्यालु नै पास हुन्छ। ओरिजिनल भ्यालु पास भएको कारणले गर्दा कसैले यदि मोडिफाई गरिदियो भने त्यो चिज ओरिजिनल भ्यालुले मोडिफाई हुन्छ। र नर्मली कल बाई रेफरेन्स चाहिँ हामीले पोइन्टरको थ्रुबाट युज गर्छौँ, त्यही भएर पोइन्टर भेरिएबल हामीले युज गर्छौँ। यसरी एस्ट्रिक ए, यो पोइन्टर भेरिएबल हो, पोइन्टर भेरिएबल युज गर्छौँ। जहिले पनि ए भन्यो भने पोइन्टरमा के हुन्छ, ए भन्यो भने भ्यालु, एम्परसाइन ए भन्यो भने एड्रेस, फेरि एस्ट्रिक ए भन्यो भने पनि यसले के गर्छ, भ्यालु नै दिन्छ है। भनेपछि यहाँबाट भ्यालु पास गर्यो तर पोइन्टरको फर्ममा यहाँ मोडिफाई गऱ्यौँ। अहिले फङ्सन के गर्यौँ, चेन्ज अनि एड्रेस अफ यक्स, यक्सको एड्रेस राख्यौँ, जसले गर्दा ओरिजिनल कपी जान्छ। यो चिज यहाँ जान्छ, यहाँ गएपछि ए को भ्यालु पहिला इनिसियली 10 थियो, अब 100मा मोडिफाई भयो। यहाँबाट प्रिन्ट गर्न खोज्यो भने अब हाम्रो एन्सर कति आउँछ, 100 भनेर आउँछ।
आउँछ। यसमा चाहिँ ओरिजिनल भ्यालु नै एफेक्ट गर्छ। त्यही भएर पोइन्टरहरूको थ्रुबाट चाहिँ हामीले यसरी युज गर्न सक्छौँ कल बाई रेफरेन्स। अहिलेको क्वेसन जुन सोधेको छ, अहिलेको क्वेसनमा के सोधेको छ भन्दा दुईटा नम्बरलाई स्वाप गर्नु पर्यो युजिङ कल बाई रेफरेन्स भन्यो भने अब हामीलाई के गर्नु पर्यो, स्वाप गर्नलाई टेम्प भन्ने भेरिएबल चाहियो। टेम्प भेरिएबलको आधारमा हामीले स्वाप गर्न सक्छौँ। अनि कल बाई रेफरेन्स भन्यो भने हामीलाई पोइन्टरको कन्सेप्ट चाहियो होइन, एस्ट्रिक ए एस्ट्रिक बी भन्ने टाइपको इन्फर्मेसन चाहियो होइन। यसरी चाहिँ हामीले युज गर्नु पर्यो। त्यही भएर दुईवटा नम्बर इन्टर गऱ्यौँ, जस्तै दुईवटा नम्बर इन्टर गऱ्यौँ, दुईवटा नम्बर इन्टर गरेपछि हाम्रो यहाँनिर के आयो त, यो एक्सको र वाइको भ्यालु इन्टर गऱ्यौँ होइन, र बिफोर स्वापिङ भनेर त्यो भ्यालु डिस्प्ले गऱ्यौँ भनेपछि 5 र 10 इन्टर गऱ्यौँ, बिफोर स्वापिङ भनेर 5 र 10 भनेर डिस्प्ले गऱ्यौँ। योसम्म हाम्रो ठिक छ। अब स्वाप गर्नको लागि स्वाप भन्ने फङ्सन युज गऱ्यौँ। यहाँ के याद गर्नु पर्यो भने एड्रेस पठाउँछौँ, एन ए र एन why भनेर पठाउँछौँ। यो भनेको रेफरेन्स बाई, यसलाई हामीले कल बाई रेफरेन्स भन्छौँ। कल बाई भ्यालु भएको भए सिधै भ्यालु एक्स र वाइ पठाउँथ्यौँ, तर कल बाई रेफरेन्स भएर एड्रेस पास गरेको, एम्परसाइन साइन, एम्परसाइन एक्स र एम्परसाइन वाइ गरेर युज गरेको। अब यो चिज यहाँ गएपछि अब हामीले फङ्सन बनाएको छौँ होइन, युजर डिफाइन फङ्सन बनाएको छ स्वाप भन्ने। स्वाप भन्नेमा अब पोइन्टर भेरिएबल युज गर्ने, यो integer asterisk A integer asterisk B। अब ए र बीको ठाउँमा खालि पोइन्टर भेरिएबल युज गर्ने। अब टेम्पोररी भेरिएबल युज गऱ्यौँ, पहिला ए को भ्यालुलाई ल टेम्पोररी भेरिएबलमा ल राख्यो, बीको भ्यालु ल एमा ल राख्यो, अनि टेम्पोररी भेरिएबलको भ्यालु ल बीमा ल राख्यो। यसले गर्दा के हुने भयो त, इनिसियली मानौ ए को भ्यालु 5 थियो, बीको भ्यालु 10 थियो भने अब के गर्यो, टेम्पोररी भेरिएबल छ, टेम्पोररी भेरिएबलमा ए को भ्यालु ल र टेम्पमा ल राख्यो भनेपछि टेम्पमा कति हुने भयो, 5 हुने भयो। अनि बीको भ्यालु ल र एमा ल राख्यो भनेपछि ए को भ्यालु अब 10 हुने भयो। अनि टेम्पोररी भ्यालुको ल र बीमा ल राखेपछि यो 5 हुने भनेपछि स्वाप भयो, ए को 10 भयो, बीको 5 भयो। यसरी भ्यालुहरू स्वाप गर्न मिल्छ होइन। र आफ्टर स्वाप गरेपछि हाम्रो भ्यालु के के आयो त, एक्सको भ्यालु 10 आयो, वाइको भ्यालु 5 भनेर आयो। र यस्तो कल बाई रेफरेन्सको लागि हामीलाई सी प्रोग्रामिङमा पोइन्टर भेरिएबल चाहिँ युज गर्नुपर्छ है। These are the some of the question जुन एक्जाममा अलि बढी सोधेका क्वेसनहरू हो। यहाँभन्दा पछाडिको सिरिजमा म स्ट्रक्चर फोकस गर्छु, पोइन्टर, फाइल ह्यान्डलिङ, ग्राफिक्स, यी कुराहरूलाई चाहिँ म फोकस गर्छु। अहिलेलाई चाहिँ मैले एरे, फङ्सन्स र हाम्रो कन्डिसनल स्टेटमेन्ट ती कुराहरूलाई चाहिँ मैले फोकस गरेँ। त्यही भएर यसको अगाडिको पार्टहरू पनि हेरिदिनु होला र यसमा केही कमेन्टहरू छ भने मेरो च्यानलको नाम हो लर्न IT with युवराज, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला र केही छ भने कमेन्टहरू पनि गरिदिनु होला। हस् त, धन्यवाद।